चौहान, सदस्यमा श्री सीता उप्रेती, सदस्यमा श्री कल्याणी खत्री, सदस्यमा श्री सङ्गीता चौहान, सदस्यमा श्री भूमिका रायमाझी, सदस्यमा श्री देवकी खत्री र सदस्यमा श्री तुलसा थापा। उहाँहरूलाई यस आजको कार्यक्रमको व्यवस्थापन उपसमितिको रूपमा चाहिँ चयन गरिएको छ।
लोभ लालच गर्छौ किन भन्छौ तेरो मेरो, लोभ लालच गर्छौ किन भन्छौ तेरो मेरो, संसारलाई बोझे ल्याउँदा हरेक सेरो फेरो, यो ब्रह्माण्ड भरिको देखे जति हरेको, यो ब्रह्माण्ड भरिको देखे जति हरेको, यो ब्रह्माण्ड भरिको। जानेर भगवानलाई मानेर मेरो भगवान बजारमा जानेर।
उपस्थितिहरू पनि आउने कुरा भइरहेको छ। दुई दुईजना तीन तीनजनाका दलले चाहिँ देउसी भैलोमा सरिक भएर हामीले केही आर्थिक सङ्कलन गरेका थियौँ। यो सङ्कलन गर्दै जाँदा हामीले एउटा सानो मन्दिर बनाउने भन्ने हाम्रो अठोट थियो, तर हामीहरूको देउसी भैलोको कार्यक्रमको प्रभावले 100 रुपियाँ दिनेले पनि 1000 रुपियाँ दिएको हाम्रो रेकर्डमा छ। उहाँले पहिला नाङ्लोमा 100 रुपियाँ लिएर आउनुहुन्थ्यो, तर हाम्रा देउसी भैलेका कलाकारहरूले उहाँहरूलाई 1000 होइन 2000सम्म झार्न सफल हुनुभएको छ। त्यो कारणले गर्दाखेरि यो देउसी भैलोको कारणले गर्दाखेरि यो मन्दिरमा लगभग मन्दिर निर्माण गर्नको लागि केही रकम चाहिँ आर्थिक सङ्कलन भएको छ। देउसी भैलोको संयोजकको हिसाबले मैले काम गरेँ। सचिवमा ज्ञानेन्द्र सेनाई लगायत हाम्रा अन्य सम्पूर्ण टिमहरू यसमा सक्रिय रूपमा हामीले सङ्गठित भएर हामीले काम गरेका थियौँ। 11औं वार्षिक उत्सव तथा श्रीकृष्ण जन्माष्टमीको सुखद अवसरमा सम्पूर्ण भक्तजन लगायतलाई म हार्दिक स्वागत गर्दछु र अब कार्यक्रम सुरु गर्नको लागि म आसन गर्नको लागि यस कार्यक्रमका सभापति अर्थात् श्री राधाकृष्ण मन्दिर सेवा समितिका अध्यक्ष श्री कालिका रायमाझीलाई सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका मुख्य आकर्षणका केन्द्रबिन्दु अर्थात् खैरेनी नगरपालिकाका उपप्रमुख सुनिता खरेल थपलियाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विमल सेनलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। राधाकृष्ण मन्दिर सेवा समितिका पूर्व अध्यक्ष श्री रुद्रबहादुर खत्रीलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रभु हाउसिङ एन्ड प्रपर्टी डिलर्सका अध्यक्ष श्री केशव बहादुर कार्कीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ यस मन्दिरमा धेरै आर्थिक सहयोगको रूपमा चाहिँ चन्दा दिनुभएको छ। त्यसै गरी अतिथिको रूपमा श्री लक्ष्मीराज बर्तौला, चितवन आइरिस इङ्ग्लिस बोर्डिङका प्रिन्सिपल तथा स्थानीय युवा समाजसेवीलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। श्री दलमान श्रेष्ठ, खैरेनी नगरपालिका वडा नम्बर 8 पर्साका दाता, उहाँले हाम्रो यस मन्दिरको भित्र टायल र खानेपानी धारा लगायत कुर्सीहरू चाहिँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। त्यो अगाडि जस्ताको एउटा सतल उहाँले निर्माण गर्नुभएको छ। उहाँ समाजसेवी श्री दिव्यकान्त सेनाईज्यूलाई पनि अतिथिको आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अर्का समाजसेवी श्री अर्जुन बहादुर थापालाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्री तेजनिधि सेडाईज्यू, उहाँलाई पनि अतिथिको आसनको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले अब आसन गर्न फेरि पछि जोड्नेछु। अब कार्यक्रम अगाडि बढाउँदैछु। ब्याज वितरण। अपरेटर भाइ राष्ट्रिय गानको लागि तयारी हुनुहोला, सहयोग गर्नुहोला। ताली बजाउन कन्जुसाइ नगर्नुहोस्। हामीले उद्घाटन कार्यक्रम पनि हाम्रा यथास्थानमा उभिएर राष्ट्रिय गानमा सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मन्तव्यको लागि हाम्रा स्थानीय समाजसेवी वयोवृद्ध बुवा श्री देवीकान्त सेडाईज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, आज हामी यहाँ यसरी भेला भएका छौँ, यसरी यो खुसियाली भइरहेका छौँ। हामी यो एउटा मन्दिर व्यवस्थापन समिति र यो आसपासका एउटा भक्तजनहरूको तर्फबाट एउटा हाम्रो यो समूह भूमिको अलि दुर्गम क्षेत्रमा बस्ती यो रापत्तीकै एउटा किनारमा अब एउटा चाहिँ नि अब यो मन्दिर बनाएर हामीले आज कार्यक्रम गर्दाखेरि हाम्रा स्थानीय सरकारका उपप्रमुख लगायत स्थानीय प्रतिनिधिहरूलाई स्वागत गर्न पाउँदा म लगायत हाम्रा यस्ता मन्दिर व्यवस्थापन समिति र स्थानीयहरू ज्यादै खुसी र हर्षित भएका छौँ।
अब संस्थाको गतिविधिको विषयमा प्रकाश पारिदिनको लागि हाम्रा हालका सञ्चालक समितिका सचिव श्री टेकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्यादै नै मिहिनेत गरेका थियौँ। लगातार दिन रात नभनी बेलुकी बेला सरिक भएर हाम्रो माझमा यहाँ स्थानीय कलाकारहरूले अनवरत खटिरहे। कतिपय साथीहरू आज हाम्रा माझमा हुनुहुन्न, उहाँहरू दिवंगत हुनुभएको छ। दिवंगत हुनुभयो दिलबहादुर खत्री, स्वर्गीय धनबहादुर चन्द माझ हुनुहुन्न। यो समाजमा उहाँहरूले यो समाजमा यस मन्दिरमा उहाँको ठुलो योगदान रहेको छ। यस मन्दिरमा एउटा लोक गायक भनौँ, स्थानीय गायक नै भनौँ, धनसुवा लामा पनि यहाँ हामीबाट बिदा हुनुभएको छ। उहाँहरूलाई हामी सधैँभरि सम्झिरहन्छौँ र यहाँका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो मन्दिरलाई यस अवस्थामा सम्म पुर्याउनको लागि मैले व्यक्तिगत रूपमा रिपोर्ट गरेको छु। सिमेन्टको कुर्सी प्रदान गरी हामीलाई
सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी यसै क्षेत्रका युवा समाजसेवी तथा चितवन आइरिस इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल श्री
लक्ष्मीराज कोतलाज्यूले पनि मन्दिर अगाडि सिद्धेश्वर महादेव मन्दिर निर्माण गरिसकेको गर्नुभएको छ। त्यसै गरी स्थानीय समाजसेवी
श्रीमती शान्ता माया चौहानले आफ्नो स्वर्गीय पतिको नाममा मन्दिर अगाडिको चौतारको सत्तर निर्माण सहयोग गर्नुभएको छ।
समारोहका सभापति लगायत सभापति प्रमुख अतिथि लगायत विशिष्ट अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। तिमल सिन्हाज्यू पनि हामीसँग हुनुहुन्छ आज। उहाँले संयुक्त रूपमा चाहिँ आजको कार्यक्रमलाई धुमधामका साथ उद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। सबैले ताली बजाएर उद्घाटनलाई स्वागत गर्नुहोला। आदरणीय अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि र सभापतिलाई म धन्यवाद। हाम्रा स्थानीय कपिलेश्वर कृषि समूह खैरेनी 12का सम्पूर्ण महिला समूहहरू यहाँ उपस्थित हुनुभएको छ। अध्यक्षको रूपमा श्री पार्वती सुवेदीज्यू उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई आज टिका र फुलले सम्मान गर्ने एउटा कार्यक्रम रहेको छ। देउसी भैलोबाट चाहिँ एउटा भवन निर्माण गर्ने तयारीमा हुनुहुन्छ, सायद तयारी हुँदै होला। सम्मान गरेका छौँ। ताली बजाएर उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु। सम्पूर्ण भक्तजनहरू तपाईँहरू आफ्नो उपस्थित भइसक्नु भएको छ। हाम्रा स्थानीय कपिलेश्वर महादेव खैचडी भजन समूह पनि उपस्थित हुनु, ताली बजाउनु होला।
उपप्रमुख सुनिता खरेल थपलियाज्यू, त्यस्तै गरी खैरनी नगरपालिका वडा नम्बर 10 का वडा सदस्यज्यू, त्यस्तै गरी वडा नम्बर 12 का वडा सदस्यज्यू र यहाँ मञ्चमा आसीन सामाजिक व्यक्तित्व, एउटा वृद्ध उमेरसम्म पनि समाजमा परिवर्तन गर्नुपर्छ भनेर समाजमा निरन्तर रूपमा लागिरहने दिव्यकान्त बुवा, त्यस्तै गरी कपिलेश्वर महादेव मन्दिरबाट पाल्नुभएका भजन मण्डलीका टिम लगायत उपस्थित हुने सम्पूर्ण भक्तजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र खैरनी नगरपालिका वडा नम्बर 12 को तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी एउटा पवित्र स्थल मन्दिरमा कृष्ण जन्माष्टमीको कार्यक्रममा उपस्थित भएका छौँ र हामीलाई समाज परिवर्तन गर्नको निमित्त शिक्षा चाहिन्छ, त्यस्तै हाम्रो मन पनि पवित्र चाहिन्छ र हामी जुन हामीलाई मनमा बाँध्ने काम हाम्रो धर्म ग्रन्थले गर्ने गर्दछ र हामी विभिन्न धर्ममा आस्थावान छौँ। जुन धर्ममा आस्थावान रहे तापनि हाम्रो एउटा मन बाँध्ने काम हो र हामीले राम्रो काम गर्नुपर्छ र समयमा कुनै युगमा कुनै मान्छे जन्मन्छ, त्यो मान्छेले केही न केही सामाजिक रूपमा काम गर्नुपर्दछ र यही उपज 11 वर्ष लागिसकेको यो मन्दिर 11 वर्ष अगाडि यहाँ एउटा राधाकृष्ण मन्दिरको सोच राखेर जस व्यक्तिहरूले सहयोग गरेर यस मन्दिरको स्थापना गर्नुभयो उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हामीले उहाँलाई बिदा गर्नुपर्ने भएको छ। तसर्थ अब ढिला नगरिकन म आजका आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि श्री सुनिता थपलिया खरेलज्यूलाई म आफ्नो भनाइहरू राखिदिनको लागि म।
यहाँसम्म ल्याइ पुर्याउने, सहयोग गर्ने सहयोगीका हातहरू जसले सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्ण आदरणीय महानुभावहरू र सम्पूर्ण यही वडावासी, नगरवासी, सम्पूर्ण भक्तजनहरूमा मेरो व्यक्तिगत तर्फ र खैरनी नगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई अभिवादन, नमस्कार, राधे राधे भन्छु। साँच्चै यहाँ आज व्रत हो, मन्दिर हो, यो कल्पना गरौँ। यो हिजो मन्दिर मैले कल्पना गर्छु, एउटा पक्कै पनि रुखमुनि एउटा ढुङ्गा थियो होला। हामी टाढा टाढा जान सक्दैनथ्यौँ, एकै ठाउँमा बसेर वर्षमा आउने एकचोटि हाम्रा चाडपर्वहरू हामीले आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ। यो अहिले सुरु भएको होइन होला, यो हाम्रो बाउ बाजे बराजु कहिलेदेखिको उहाँहरूले मान्दै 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 आउनुभएको भएर हामीले पनि आजसम्म आज कृष्ण जन्माष्टमी हो, आज म व्रत बस्छु भनेर भन्न पाएका छौँ। सायद यो पुर्खाहरूले यसलाई जगेर्ना नगरिदिनु भएको भए आज म पनि यहाँ उभिएर व्रत बसेर आज यो मन्दिरमा आउने अवसर पाउँदिन थिएँ होला। यो मन्दिरमा काम गर्दा गर्दै पनि मन्दिरमा आउने अवसर बनाइदिनु भयो। तपाईँहरू सम्पूर्ण यो वार्डवासीहरूलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्झेको थिएँ, हाम्रो त दिउँसो पूजा गर्न पर्छ नि, बिहान त श्रीकृष्णको म फोटो राखेँ, फुल धुप धमार गरेँ हिँडेँ। अब आज कता जाने टाइम छैन भनेर हिजो बेलुका फोन गर्नुभयो। हामीले जतिखेर जे पर्छ हस् आउँछु भन्नुपर्छ। मलाई जुरायो, मेयर साहब बाहिर जानुभएको छ, विकास निर्माण कामकै लागि मेरो नगर कस्तो बनाउने अन्त नगरको अनुभव लिन जानुभएको छ, कार्यभार दिनुभएको छ। म पनि हस् भनी आइहालेँ। भगवानको ठाउँमा आउनलाई हामीले कन्जुसाइ गर्नु हुँदैन। अब साँच्चै हामी हिजो कोठामा बसेर पूजा गर्थ्यौँ, भगवान मेरो श्रीमानलाई राम्रो होस्, मेरो छोराछोरी राम्रो होस्। अब हामी कोठामा सीमित हुँदैनौँ, हामी मठ मन्दिर बनाउँछौँ अनि मठ मन्दिरमा बसेर हामी सबैको कल्याण होस् भन्छौँ। अनि हामी यो आफ्नो वार्डको नगरको विकासहरूमा, वार्डको विकासहरूमा हामी आफू नखटे केही हुँदैन। तीजको पनि यहाँलाई शुभकामना। खैरेनी नगरपालिकाले बृहत तीज कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। विभिन्न महिला सहकारी संस्था, महिला सङ्घ संस्थाहरूलाई आयोजकमा राखेर यहाँहरूको पनि गीत सामाजिक परिवर्तनका लागि राम्रो राम्रो कुराहरू, राजनीतिक आक्षेप लाउने खालको होइन, राम्रो राम्रो चेतनामूलक गीतहरू लिएर नगरपालिकामै गएर दर्ता गराउनु भएको छ। भोलि पर्सिदेखि यसको अलिकति तपाईँको सूचनाहरू आउँछ होला। हामीले सूचनाहरू हेलो खैरेनी नगरपालिका भनी त्यसमा पनि यसो हेर्ने गरौँ भन्दै फेरि पनि यहाँहरूको आजको यो भजनहरू सबै राम्रोसँग, आजको पाठ पूजा राम्रोसँग सफलता रहोस् भन्दै फेरि पनि यहाँलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
हुनुहुन्छ। उहाँ यस भजन समूहका प्रमुख श्री मित्रलाल बर्तौलाज्यूका चाहिँ कथा वाचन हुनेछ। यहाँले राम्रोसित श्रवण गरेर हेरिदिनु होला। हस्, धन्यवाद।
वार्षिक उत्सवमा हाम्रो यो हिन्दू खैरेनी प्रगति स्वास्थ्य समितिको भजन टोलीलाई निमन्त्रणा गरिदिनु हो। हामी आइरहेका छौँ। जानु वा नजानुमा केही कुरा यहाँ अनुरोध गर्दछौँ, भजन भन्दछौँ। नारायण मेरो हरे वंशे बजाउँदै हे कृष्ण हरि यो अमृत गरी दैव नारायण हरि नारायण मेरो हरि आज राति हो। नारायणले गर्भमा कारागारमा बसे। तिथि अष्टमी भाद्र शुक्ल तिथि अष्टमी भाद्र कृष्ण बुधबार पारेर श्री कृष्णजी नारायण मेरो हरे अवतार लिनु।
कोही छैन साथमा कारागारमा, चतुर्बाबु नारायणको अवतार हुन गएको यशोदा माईलाई नारायण मेरो हरे थाहा नभएको। नारायण हरि कस्तो थाहा नभएको भन्नुहोला भनेदेखि आमाहरूले जो बच्चा पैदा गर्नलाई सुत्केरी व्यथा लागेर आइया आइया भनिकन जो रुने कराउने, ए बाबु मेरो हरे छैन केही पनि। नारायण अनि भन्नुभएको यो अहिले कृष्ण कंसले जो थाहा पायो भने ए बाबु नारायण मेरो हरि नमारी छोड्दैन। नारायण राधा कृष्णजीको हाम्रो हिन्दू संस्कारको।
भेटौँला कसरी भेटौँला, बर्खाको बेला उर्लेर आउँछ, लैजान्छ सलल, लैजान्छ सलल। बर्खाको बेला उर्लेर आउँछ, लैजान्छ सलल, लैजान्छ सलल।
लागि यस कार्यक्रमका सभापति श्री कालिका रायमाझी र अन्य सहकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्छु। स्वर्गीय श्री शम्भु कुमार मिलनको स्मृतिमा उहाँले 5555 रुपियाँ चाहिँ सहयोग प्रदान गर्नुभएको छ। उहाँ त्यसपछि भूपाल ग्यावाली आफ्नो परिचय दिनुहोला, श्रद्धालु भक्तजन मार्फत सबैले परिचय दिनुहोला उठेर एकचोटि। रन्जु पाठकज्यू, विष्णु उप्रेतीज्यू, लक्ष्मी उप्रेतीज्यू, मिना रायज्यू र बाबुराम देवकोटाज्यू। बाबुराम देवकोटाज्यू आउँदै हुनुहुन्छ। उहाँको 9 जनाको एउटा टिम छ। उहाँहरूको अब अति नै
चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि शिरमा मुकुट सोहे मूषक सवारी। एक मन का लड्डू चढ़े संत करे सेवा।
जोरदार तालीका साथ सम्मान गरौँ। उहाँहरूको उत्कृष्ट भजनको लागि, उहाँहरूको मर्मस्पर्शी भजनको लागि उहाँहरूले गाउनुभएको भजन अति नै मर्मस्पर्शी छ।
कण्ठ लैजाऊ वैकुण्ठ, सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, सुन्ने श्रोता लैजाऊ।
सकिँदैन कहिले तिर्न अमृत दुधको भार। श्री
रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्न श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्न श्री रामको। एक दिन हामी पक्कै मर्ने हो, सकेसम्म धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। साधु सन्तको नलाउ नजर सङ्गत गर्न साधु सन्तको नलाउ नजर सङ्गत गर्न साधु सन्तको नलाउ नजर सङ्गत गर्न साधु सन्तको।
नलाउ नजर अन्तै अन्तको
सङ्गत गर्न साधु सन्तको नलाउ नजर सङ्गत गर्न साधु सन्तको। पापी मान्छे पर्छन् मन्दिरमा,
सर्वतीर्थ जान्छन् मन्दिरमा।
पापी मान्छे पर्छन् मन्दिरमा।
आफूले मान्ने धर्महरूको आजको आनन्द।
जय भनिदिएको त्यहाँ गएर।
राधे राधे बोल हरे राधे राधे बोल, राधे राधे बोल हरे राधे राधे बोल,
वृन्दावनमा कृष्णजी
राधे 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 बोल,
वृन्दावनमा कृष्णजी
राधे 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 बोल, वृन्दावनमा कृष्णजी राधे राधे बोल,
घर घरमा राधे घर घरमा वन वनमा एक जगमा एक एकमा छाया क्षेत्रमा
राधे राधे, राधे राधे, राधे राधे, राधे राधे, राधे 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 बोल, वृन्दावनमा कृष्णजी राधे राधे बोल।
यहाँहरूमाझमा म बिदा हुन्छु। जय श्री राधे राधे।
र यहाँको सम्पूर्ण बासिन्दाहरूको आशा के छ भने यस स्थानमा अलिकति जग्गा उपलब्ध गराउन सकियो भने भावी दिनहरूमा यहाँ चाहिँ एउटा विवाह वर्तमान मन गर्नेहरू कार्यक्रम गर्नको लागि चाहिँ स्थल पनि बनाउने ठुलो आशा छ। यसलाई ठिकै छ, गर्दै जाँदा हुने रहेछ। आशालाई मेटाउनु हुँदैन। राम्रो सकारात्मक काम गर्दै गर्दै गयो भने साथ मिल्दो रहेछ। मलाई अहिले नै अनुभव भयो, किनभने हामीले 8-10 जना टोली लागेर काम गर्दाखेरिमा अहिले हामीले चाहिँ सदस्य धार्मिक जुन सदस्यहरूबाट हामीले 45-46 हजार चाहिँ अहिले उठाउन सक्यौँ। म लामो समय लिन्न, सकेको घोषणा गर्दछु। हवस् त, राधे राधे, जय कृष्ण।